Disclaimer. This channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
सेलेम्बुङमा हाम्रो पार्टीको सभा सम्पन्न, विभिन्न दलबाट हाम्रो पार्टीमा समर्थन। सिलगढीका होटलहरूमा बंग्लादेशी नागरिकको प्रवेशमा लगाइयो प्रतिबन्ध। सिक्किम एकाडेमीद्वारा स्वतन्त्रता सेनानी दुर्गा मल्लको जीवनमा आधारित नाटक मञ्चन गरिने।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा।
हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड तथा पदाधिकारीहरूको विशेष उपस्थितिमा पोखरेबुङ चामुङ समष्टि अन्तर्गत सेलेम्बुङ नाला गाउँमा पार्टीको समर्थन सभा सम्पन्न गरियो। निर्माणाधीन बाटोको निरीक्षण तथा एडवर्डको सहयोगमा उपचाराधीन रोगीहरूसित भेट गर्न आएका तिनले पार्टीमा सामेल समर्थकहरूलाई स्वागत जनाएका थिए।
एउटा हाम्रो पार्टीमा खटेर पहिल्यैदेखि आइरहेको, अन्त खासै यहाँनिर अब हाम्रो यहाँनिर समर्थनहरू पनि थियो अलिअलि है।
हजुर हजुर हजुर, कहाँ कहाँबाट भयो समर्थन?
समर्थन तपाईँको समरिक, सिलेङबुङ है, डाकमान डाँडा, हजुर त्यो धजे नागरीहरूको थियो समर्थन।
हजुर, कतिजना जस्तो समर्थनमा आए आज?
तपाईँको अब म्याक्सिमम् आज तपाईँको 40 एबभ भयो
कुन कुन पार्टीबाट चाहिँ यहाँ समर्थन गरे त हाम्रो पार्टीमा?
समर्थन। तपाईँको बिजेपीबाट पनि, बिजिपिएमबाट पनि आएको छ है, गोजमुमोबाट पनि आएको छ, अन्त त्यसरी नै धेरै पार्टीकोबाट आएको छ। तर यहाँ आउनुको खास कारण चाहिँ के हो भन्दाखेरि यहाँ पहिला पनि सर आउनु भएको थियो है। यहाँनिर जुन चाहिँ यो अहिले रोड बनिरहेको छ त्यो पहिला एकदमै खत्तम भएको थियो, त्यो बाटोलाई 100 बेग दिएर सरले एकदम राम्रो बनाइदिनु भएको थियो है। त्यसको लागि पनि अन्त दुख बिमारीको लागि पनि सरले यहाँनिर धेरै बिमारीहरूलाई हेल्प गर्नुभएको थियो। अन्त जुन यहाँनिर बिमारीहरू हुनुहुन्छ तिनीहरूले पनि सरलाई एकपल्ट भेट्नु लागि यहाँ बोलाउनु भएको थियो, त्यही कारणले यहाँनिर उपस्थित भएको हो।
ग्रेटर सिलगढी होटलियर्स वेलफेयर एसोसिएसनले बङ्गलादेशमा भारतीय राष्ट्रिय झण्डाको अपमानको विरोध गर्दै सिलगढीका सबै होटलमा बङ्गलादेशी नागरिकहरूको प्रवेशमा प्रतिबन्ध लगाएको छ। आइतबार आयोजित मतदानमा 97% सदस्यले बङ्गलादेशी नागरिकहरूलाई प्रवेश रोक्ने निर्णय गरे। यो नियम सोमबारदेखि लागू गरिएको एसोसिएसनका संयुक्त सम्पादक उज्जवल घोषले देशको स्वाभिमानको रक्षा गर्न यो कदम चालिएको बताए। स्थिति सुधार नहुन्जेल यो निर्णय जारी रहने बताइएको छ।
পরশুদিন একটা মিটিংয়ে আলোচনায় বসি এক্সিকিউটিভ কমিটিতে, এবং সেখানে আমাদের একতরফাই ডিসিশন হয়েছিল যে আমরা বাংলাদেশি ট্যুরিস্ট রাখতে চাই না। কিন্তু সেই ক্ষেত্রে আমরা এই জিনিসটা আমাদের জেনারেল মেম্বার্সদের উপরে আমরা চাপাতে চাইনি। সেই জন্যই আমরা গতকাল রাত থেকেই একটা ভোটিং প্রসেস শুরু করি। সেই ভোটিং প্রসেসটা গত পরশু রাত থেকে শুরু করি। গতকাল আমাদের বিকেল 7টা অবধি সেটা টাইম দেওয়া ছিল এবং তাতে দেখা গেছে যে আমাদের সিংহভাগ ভোট এই পক্ষে গেছে যে আমরা বাংলাদেশি ট্যুরিস্ট কোনো কিছু হোটেলে, শিলিগুড়ি কোনো হোটেলে রাখতে চাই না। তাতে রেজাল্ট যেটা দেখেছি যে ওভার 90%, আমি 97% টু বি প্রেসাইজ বলছি, 97% অফ হোটেলিয়ার্স তারা বলেছে যে বা স্বীকৃতি দিয়েছে ভোটের মাধ্যমে যে তারা বাংলাদেশি কোনো ট্যুরিস্ট শিলিগুড়ির কোনো হোটেলে রাখতে চান না। এটাই গতকালকে ডিসিশন হয়েছে এবং সেই প্রেস রিলিজটা আমি আপনাদেরকে দিয়েছি। কারণটা হচ্ছে প্রথমে তো যে কারণটা এসছে সেই কারণটা হচ্ছে যে ভারতীয় পতাকাকে যেভাবে অসম্মান করা হয়েছে বাংলাদেশে, সেইটা একটা প্রধান কারণ। এবং যেভাবে প্রভোকেটিভ স্টেটমেন্ট ওনারা দিয়ে যাচ্ছেন বাংলাদেশের যারা সো কল্ড নেতাজ আছে বা যারা ওখানকার লোক আছে, বা তাদের দেখতে পাচ্ছি যে গতকালকে টিভিতেও আমরা দেখলাম যে তাদের সৈন্যপ্রধান যারা ছিল বা তারাও যেভাবে রিটায়ার্ড সৈন্যপ্রধান যারা ছিল তারাও প্রভোকেটিভ স্টেটমেন্ট দিয়ে যাচ্ছে। সেই ভিত্তিতেই আমাদের ভোটটা হয়েছে। এবং আপনারা বুঝতে পারবেন যে 97% যদি কোনো কিছুর পক্ষে ভোট পড়ে তার মানে হচ্ছে তার সেন্টিমেন্টটা কোন জায়গায় আছে। প্রত্যেকটা হোটেলিয়ার তাদের বক্তব্যের মধ্যে একটা জিনিস রেখেছে যে আমরা এই জিনিস মানতে পারছি না, আমাদের তাতে ব্যবসায়িকভাবে একটু লস হতে পারে, সেটা আমরা মেনে নেব, একটু লস হতে পারে কিন্তু আমরা মেনে নেব, কিন্তু আমরা কোনো বাংলাদেশি গেস্টকে আমরা শিলিগুড়ির কোনো হোটেলে রাখবো না।
सिक्किम एकाडेमीले स्वतन्त्रता सेनानी दुर्गा मल्लको जीवन र सङ्घर्षमा आधारित नाटक आगामी 15 डिसेम्बरमा मञ्चन गर्ने भएको छ। चुनीलाल घिमिरेद्वारा लिखित र निर्देशित यस नाटकमा 25 जना कलाकारको अभिनय रहनेछ। नाटकले सिक्किमको थिएटर इतिहास, सांस्कृतिक सम्पदा र स्वतन्त्रता आन्दोलनमा दुर्गा मल्लको योगदानलाई उजागर गर्नेछ। एकाडेमीका अध्यक्ष एसआर सुब्बाले सम्पूर्ण दर्शकलाई सहभागी हुन अनुरोध गरेका छन्।
त्यो कार्यक्रम हामीले गरेको नगरेको, साध्य हुने नहुने यहाँ जस्तो मिडिया कर्मीहरूको हातमा नै अब रहन्छ। यहाँहरूले नै सही रूपमा, सही ढङ्गमा, सही मात्रामा प्रचार प्रसार गरिदिनु भयो भने हामीले गरेको कामहरू को जानकारी सबैलाई पुग्ने र कार्यक्रम पनि सफल हुने अथवा चिताएको काम पुरा हुने हुनाले गर्दाखेरि आज यहाँहरूलाई हामीले एउटा प्रेस कन्फरेन्समा निम्तो गरेका थियौँ। म आजको मूल विषयतिर लाग्दछु र यहाँहरू सबैलाई जानकारी भएकै कुरो हो, हामी अझै पनि राम्ररी चिनेका छैनौँ। हामीले जे जति गरेका छौँ त्यसको पनि सही मूल्याङ्कन भएको छैन। देशभित्र अझै पनि हामी स्वदेशी हुन सकेका छैनौँ। समय समय
मेरो तर्फबाट त्यो नाटकको लेखक निर्देशकको तर्फबाट म त सर्वप्रथम सिक्किम एकाडेमीलाई यो नाटकको भार लिइदिनु भएकोमा एकदमै आभार व्यक्त गर्न चाहन्छु। र सिक्किमेली नाट्य परम्पराको हामी 100 वर्षको यात्रामा छौँ अहिले। 1923-24 सत्रमा त्यो समयमा हाम्रा सिक्किमबाट प्रथम नाटकको सुरुवात भएको थियो। अनि आज आएर हामीहरू नाटकको शतवार्षिकी पनि मनाउँदैछौँ। त्यही माथि अब सिक्किम भारतको अभिन्न अङ्ग भएको पनि एउटा स्वर्ण जयन्तीको अवसर छ। यो दुइटै अवसरलाई समावेश गरेर केही गर्नुपर्छ। अनि सबभन्दा महत्त्वपूर्ण कुरो नाटकलाई पञ्चम वेद भनेर भनिन्छ। नाटकमा कला, साहित्य, सङ्गीत, अभिनय, हाम्रो संस्कृति सभ्यताको त्यसमा सम्मिश्रण हुनेले गर्दाखेरि जुन समाजमा, जुन राष्ट्रमा, जुन राज्यमा नाटकको विकास हुन्छ त्यो राज्य या राष्ट्र सर्वमुखी विकास हुन्छ। र सिक्किमको परिप्रेक्ष्यमा कुरा गर्दाखेरि यहाँनिर राष्ट्रिय नाट्य विद्यालय पनि छ। तर
आफूहरूको सफाई अभियानमा सहयोग गरेको भन्दै युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनको युवा समूहद्वारा दार्जिलिङ नगरपालिका चेयरम्यान दिपेन ठकुरीलाई आभार प्रकट गरेका छन्। आज सङ्गठनको एक प्रतिनिधिले उनैको कार्यालयमा पुगी गत केही दिन अघिको अस्पताल सफाई कार्यक्रममा सहयोग गरेको भन्दै अध्यक्ष ठकुरीलाई सङ्गठनको पक्षमा आभारसहित सम्मानित गरेको छ। सङ्गठनका सभापति पास्टर स्टेफन राईको अगुवाईमा गएको टोलीमा प्रवक्ता पास्टर रवि मगर, सेरुन डेभिड राई लगायतको विशेष उपस्थिति रहेको थियो।
विशेष गरी हाम्रा United Christian Minority Organisation Youth फोरमका हाम्रा सबै महानुभावहरूलाई अफिसमा मलाई तपाईँहरूले सम्मान पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। विशेष तपाईँहरूले जुन चाहिँ इनिसिएटिभ लिएर क्लिन दार्जिलिङ बेटर दार्जिलिङको जुन चाहिँ एउटा भावनामा जुन चाहिँ तपाईँहरूले कार्य गर्नुभयो, त्यो कार्यको निम्ति तपाईँहरूलाई धेरै धेरै म एज अ नगर अध्यक्ष धन्यवाद भन्न चाहन्छु। र कमिङ फ्युचरमा पनि हामीले अझै यस्तो खालको काम, यस्तो खालको कार्यक्रम गर्दै जाउँ र तपाईँहरूलाई जे जे सहयोग तपाईँहरूका लागि हुनु सक्ने मैले सक्छु त्यो सबै म गर्नेछु पनि भन्न चाहन्छु। अन्त विशेष युथलाई म भन्न चाहन्छु कि तपाईँहरूलाई जुन प्रकारको मार्गदर्शन तपाईँहरूको एक्जिक्युटिभ मेम्बर्सहरूले तपाईँहरूलाई, तपाईँहरूको सिनियर्सहरूले गर्नु हुँदैछ र तपाईँहरूको जुन चाहिँ जग्गामा तपाईँहरूलाई लाँदैछ त्यो अति नै सराहनीय छ।
हजुरहरूलाई एकदमै शुभकामना चढाउँछौँ। विशेष गरेर आज फेरि यो प्रेस मिडियामा आउनुको कारण के थियो भने अस्ति 5 तारिक हामीले हस्पिटल परिसरमा सफाइ कार्यक्रम गरेका थियौँ। अनि त्यो सफाइ कार्यक्रम गर्दै गर्दा हामीलाई म्युनिसिपालिटीबाट धेरैवटा सामानहरू उहाँहरूले प्रोभाइड गर्नुभएको थियो। जस्तै उहाँहरूले गाडी दिनुभयो, त्यो मैलाहरू उठाउने, मैला उठाउने ब्याग दिनुभयो, हामीलाई फिनेल दिनुभयो, हामीलाई ब्लिचिङ, ग्लोभ्सहरू धेरै प्रकारको सहयोग उहाँहरूले गर्नुभएको थियो। अनि त्यही सहयोग मार्फत हामीले धेरैवटा कामहरू गर्न सक्यौँ।
अनि त्यो कामहरू गर्दै गर्दाखेरि हामीले जुन प्रकारले हस्पिटल परिसरमा सफाइ कार्यक्रमलाई एकदमै सफलतापूर्वक सम्पन्न गरेपछि हामीले धन्यवाद दिनुपर्ने हुन्छ र आज त्यही धन्यवाद दिनको निम्ति हामी युसिएमओ युथ फोरमको तर्फबाट प्रेसिडेन्ट स्टेफेन राईज्यू अनि म प्रवक्ता रवि मगर।
माथिगाडा क्षेत्रको बेलडाँगीमा रहेको सिभिक भोलिन्टियर दम्पतिको घरमा भएको चोरीको घटनामा पुलिसले ठूलो सफलता हासिल गरेको छ। आइतबार कामको सिलसिलामा बाहिर रहेका पति पत्नी जब घर फर्किए तब घरमा चोरी भएको थाहा पाए। उनीहरूले माथिगाडा थानामा उजुरी गरेपछि पुलिसले सीसीटीभी फुटेज र विभिन्न स्रोतहरूको आधारमा अनुसन्धान गर्दै केही घण्टामै चोरलाई पक्राउ गरेको हो। दीपक दास नामक आरोपीलाई पतिरामजोत क्षेत्रबाट पक्राउ गरी चोरी भएका सबै सामान फिर्ता गरिएको छ। चोरीका सामग्रीहरू घरमा लुकाएर राखिएको भेटिएको
हमारे जो डिपार्टमेंट में जितने लोग इस डिपार्टमेंट में काम करते हैं उन लोगों के लिए थैंक्सफुली उन्होंने इतना फास्ट काम किया और सर इतना अच्छे काम की रिकवरी किए हैं, उनके लिए सभी को धन्यवाद। आपका नाम क्या है? बापी कुमार सर। आप किसमें काम करते हैं? सिविक वॉलंटियर में हम काम करते हैं, जंक्शन ट्रैफिक गार्ड में हम ट्रैफिक गार्ड में।
जंक्शन ट्रैफिक आज कितना बजे आपको यह जानकारी मिला?
मोटा मोटी 1:30 बजे के आसपास में जानकारी मिली। मैं जब ट्रैफिक से ड्यूटी करके जब घर खाना खाने गया तब लंच टाइम में तो मैंने देखा कि घर का ताला टूटा हुआ है और घर में घर का सामान सब बिखरा हुआ है और जो मेरा गोदरेज है उनका भी ताला सब टूटा हुआ है और उसमें मेरे जो वाइफ के और मेरे जो गहने थे 2-2.5 लाख की वो नहीं है।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, 3rd mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
Sorry पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir Electricals, Sevak Road, Siliguri, 9932018834।
Are you looking for a best boarding school in West Bengal?
We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur?
12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नया ब्रांड, चमक उठेगा सबका नाम। हर वीडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani, DJ Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
Damro Furniture's big festival sale is here. Celebrate this festive season with Damro Furnitures with mega savings on every piece of furniture. So what are you waiting for? Visit your nearest Damro store today or go to www.damroindia.com.
At Modi Public School, Siliguri, we turn inception to perfection. Admission is now open for nursery to class 4 and class 11, commerce, science, and humanities. Discover world-class academic facilities, smart classes, a robotics lab, music and dance studios, and even culinary classes by Master Chef Joseph Rosero. Explore exceptional sports amenities guided by dedicated coaches. Residential facilities? We've got separate hostels, pastoral care, and nutritious meals by expert chefs. Call 9564777747. Modi Public School, Siliguri, your gateway to a brighter future.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
नागाल्यान्ड सरकार डियर 500 सुपर मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड र धेरै धेरै पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 14 डिसेम्बर। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। डियर 500 सुपर मन्थली लटरीमा 2.5 करोड विजेता अनवर। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
विश्रामपछि समाचार पूर्ण विस्तारमा।
लेबोङदेखि बदमताम जाने बाटो जो विगत एक साल अघि मात्र बनिएको, जसको अवस्था आज धेरै गम्भीर र जीर्ण बनेर गएको छ। साथै जनतालाई दैनिक रूपमा बाटोको समस्याले चिन्तित बनाइरहेको छ। उक्त बाटोलाई लिएर झट्टै आरटीआई गर्ने नोरा सुब्बाले बताएकी छन्। साथै बाटोमा लागेको खर्चको हिसाब किताब पनि लेबोङ भेली समष्टिका सभासद, कन्ट्र्याक्टर, उक्त बाटोमा संलग्न रहेका पार्टी क्याडर सम्पूर्ण, साथै जिटिए चिफ अनिक थापा स्वयंले पनि खुलस्त रूपमा बुझाउनुपर्ने माग पनि लेबोङ भेली समष्टिका हाम्रो पार्टी युवा एकाइका सहसंयोजिका नोरा सुब्बाले गरेका छन्।
विशेष रूपमा चाहिँ के हुन्छ भन्दाखेरि जनताले यहाँको यो बाटोको समस्यालाई लिएर आजसम्म कसैले पनि आवाज उठाउन सकेको छैन, त्यो एउटा कुरा हो। तर जुन प्रकारको डेलीको भोगाई, दैनिक भोगाई छ नि, त्यो हामीलाई थाहा छ क्या, हामी हिँड्नुपर्छ यो बाटोमा। तर आजसम्म कसैले पनि यसको भन्छ, गाडीभित्र भन्छ है, बात गर्दा भन्छ कि यो रोड के भयो कस्तो भयो भन्ने खालको कुरा गरिरहेको हुन्छ। तर उहाँहरूको मुखमा क्या अब बुच्चो नै लागेको छ कि कसैले पनि आवाज उठाउन सकेको छैन। म यहाँबाट के भन्न चाहन्छु भन्दाखेरि यो लेबोङ भेली समष्टिको जो सभासदले जुन यो काम गर्नुभयो नि बाटोको, तर कस्तो प्रकारले गरेको छ के गरेको छ त्यो त अब आरटीआई गरेर मात्रै थाहा हुन्छ। म छिट्टैभन्दा छिट्टै यो बदमताम जुन रोड छ यसको आरटीआई गर्नेवाला छु। तपाईँहरूले के गर्नुहुन्छ त्यो मलाई थाहा छैन, रिपेयरिङ गर्नुहुन्छ कि के गरेर हुन्छ, बर्खा झरीमा यो बाटो कस्तो अवस्थामा बनिनेछ त्यो कुरा यहाँको भुक्तभोगी जनतालाई थाहा छ। र जुन प्रकारले अहिलेसम्म गाडी, एउटा सानो गाडीले जुन प्रकारको भोगाई भोगिरहेछ, स्कुटी बाइकले जुन प्रकारले भोगाई भोगिरहेको छ, त्यो जसले भोग्दैछ उनीहरूलाई थाहा छ। अब यहाँदेखि ओह्रालो त म तपाईँहरूलाई भन्नै सक्दिनँ। यहाँदेखि ओह्रालो जति पनि तपाईँहरूले बाटो हेर्नुहुन्छ नि, एकपल्ट भने त मैले तपाईँहरू आएर हेर्नुहोस् क्या यहाँको बाटोको अवस्था चाहिँ कस्तो छ।
कलेज भ्याली तल्लो विभाग मिलिङ चियाबारीमा अवस्थित साङ्जे छोइलिङ बौद्ध गुम्बामा देहरादुनबाट आएका धर्मगुरु परम पूज्य रिम्पोर्चेलाई भव्य स्वागत जनाइयो। गुम्बा सञ्चालन समिति, बौद्ध तथा हिन्दू धर्मावलम्बी श्रद्धालुहरूको उपस्थिति रहेको कार्यक्रममा रिम्पोर्चेको अगुवाईमा विशेष पूजा अर्चना गरिएको थियो। रिम्पोर्चेको आगमन क्षेत्रवासीको निम्ति गौरवको विषय बनेको जानकारी दिँदै सञ्चालन समितिको पक्षबाट थप बताइएको छ।
गुम्बाको नाम चाहिँ Sangye Choling Buddhist Monastery, Lower College Valley.
हजुर हजुर। र यो कहिलेदेखि स्थापित गर्नुभएको तपाईँ?
यो 2002 2003मा चाहिँ यसको पञ्जीकृत भएको।
हजुर हजुर।
स्थापना चाहिँ अलिकति अगाडि भएको, तर यसको खासै अफिस आधिकारिक रूपमा चाहिँ 2003 2004मा चाहिँ यसको पञ्जीकृत भएको।
ए हजुर हजुर हजुर। र यस गुम्बामा केही बाहिरबाट पनि केही डोनेटहरू छ यसमा?
यसमा विशेष गरेर हाम्रो आफ्नो कोष त थिएन र हामीले अलिकति कोषहरू अलिकति यताउताबाट जम्मा गऱ्यौँ र बिटिआईबाट पनि अलिकति कोष आयो पैसा, त्यो पैसाले सुरुवात गऱ्यौँ।
हजुर हजुर। हजुर
8वटा 10वटा कोषहरू हालिरहेको थियौँ। त्यसपछि त्यही अवस्थामा थियो। त्यसपछि फेरि अलिकति पैसा यताउता जोगाड गरेर हामीले स्ल्याब हाल्यौँ।
हजुर।
स्ल्याब हालिसकेपछि चाहिँ हाम्रो यो बुद्ध जयन्ती कार्यक्रमहरू चाहिँ भइरहन्थ्यो।
हजुर।
र त्यो बुद्ध जयन्ती कार्यक्रममा चाहिँ आजभन्दा 5 वर्ष 4 वर्ष अगाडि चाहिँ हाम्रो यहाँ भानिज सागर भानिजले चाहिँ यसलाई ब्लग बनाएर चाहिँ अलिकति यसको प्रचार प्रसारमा उहाँले सहायता गर्नुभयो।
हजुर।
त्यो आधारमा चाहिँ त्यहाँबाट बाहिरको दाताहरू, दानदाताहरूले सहयोग गर्नुभयो देश विदेशबाट पनि।
एडमास विश्वविद्यालयले सिलगढीको एउटा स्कुलमा पहिलो उत्तर बङ्गाल एडमस अवार्ड 2024 आयोजना गरेको थियो। रकबेल एकाडेमीका कराते प्रशिक्षक सिहान सुसन थापालाई एडमस विश्वविद्यालयका प्राध्यापक डाक्टर समित रेको उपस्थितिमा द्रोणाचार्य अवार्ड 2024बाट सम्मानित गरिएको छ। थापाले अध्यक्ष तपन प्रधान, क्याप्टेन प्रकाशमणि प्रधान, महासचिव अल्हिसलाई पनि आभार प्रकट गरेका छन्। दोस्रो संस्करणको खुल्ला महिला फुटबल चुनौती कप आउँदो 22 डिसेम्बर आइतबारदेखि सुरु हुने जानकारी प्राप्त भएको छ। छोरी चेली पढाऊ छोरी चेली खेल्छ धारणा लिएर हेल्पिङ ह्यान्ड सोसाइटीको तत्वावधानमा स्थानीय ऋषिहाट जनमैदानमा हुने उक्त टुर्नामेन्टको लागि इच्छुक दलहरूले 17 डिसेम्बरसम्म नाम दर्ता गराउन सक्ने नेत्र बराइलीले जनाएका छन्। सुरेन घरे डोल्मा घरे स्मृति कप अन्तर्गत उक्त खेल आयोजनाको उद्देश्य महिला तथा बालिका खेलाडीहरूलाई समुचित मञ्च प्रदान गरिन लगायत सोसाइटीले वृद्ध आश्रम अनि अनाथालयहरूलाई सहयोग गर्दै आइरहेको सेवन राई अनि वीरमान लामाले अवगत गराएका छन्।
आज यस च्यानल हेर्नुहुने सम्पूर्ण हाम्रो दर्शकवृन्दलाई हामी रिसियाट न्यू होप फाउन्डेसनद्वारा हामी अग्रिम यो नयाँ सालको शुभकामना दिँदै, विशेष हामी न्यू होप फाउन्डेसनले एउटा विशेष चेलीबेटी पढाउँ चेलीबेटी खेल्छ भन्ने एउटा मन्त्रलाई लिएर ओपन नकआउट लेडिज टुर्नामेन्ट राखेको छौँ रिसियाटमा र त्यसको लागि आज विशेष प्रचारको लागि आएको। यसले गर्दा यो टुर्नामेन्ट चाहिँ आगामी 22 डिसेम्बरदेखि चाहिँ सुरु हुनेछ र यसको अन्तिम सबमिट गर्ने समय चाहिँ 17 डिसेम्बरसम्म छ। त्यसले गर्दाखेरि हाम्रो सम्पूर्ण जति पनि चेलीबेटीहरू खेलकुदमा इन्ट्रेस्ट गर्ने हुनुहुन्छ क्लब सङ्घ संस्थाहरूलाई ती सबैलाई हामी न्यू फाउन्डेसनकोबाट स्वागत जनाउँछौँ र अनि तपाईँहरू आएर गाउँघरमा यसरी खेलिदिएर आउँदा हाम्रो सानसानो छोरीचेलीको निम्ति पनि एउटा प्रोत्साहन होस् भन्ने हाम्रो सानो सन्देश दिँदै र अब दुई तिनवटा मेसेज, दुई तिनवटा जानकारी हाम्रो संस्थाको प्रेसिडेन्ट अनि हाम्रो खेलकुद विषय भाइलाई दिनेछौँ। सबभन्दा पहिला हाम्रो संस्था न्यू फाउन्डेसनको प्रेसिडेन्टलाई दिन्छु।
सौरेनीको ग्रिनलन स्कुलका 7 विद्यार्थीहरू सिलगढीमा आयोजित पहिलो एडमास वार्षिक पुरस्कार 2024 द्वारा सम्मानित भएका छन्। विद्यार्थीले राष्ट्रिय खेलकुद भलिबल, कराते र म्याराथनमा उत्कृष्ट प्रदर्शन गरे बापत पुरस्कार पाएका हुन्। आनन्दी प्रधानले 68औं राष्ट्रिय खेलकुदमा CISCE को प्रतिनिधित्व गरिन्, जबकि तृष्णा प्रधान, मुस्कान सुब्बा, कुशी राई र अतिथि राईले भलिबलमा पश्चिम बङ्गालको तर्फबाट सफलतापूर्वक खेले। प्रशिक्षक जितेन तामाङले क्षेत्रीय खेलकुदको उज्जवल भविष्यप्रति आशा व्यक्त गर्दै पूर्वाधार सुधारको आवश्यकता औँलाए। स्वतन्त्रता सेनानी गागा छिरिङ डुक्पा कलेज सुकेपोखरीमा गागा छिरिङ डुक्पाको 115औं जन्मजयन्ती सम्पन्न गरियो। कार्यक्रममा कलेज सञ्चालन समिति, शिक्षण अशिक्षण कर्मचारी तथा विद्यार्थीवर्गको उपस्थिति रहेको थियो। नेपाली विभागका प्राध्यापक प्रितम राईद्वारा सञ्चालन गरिएको यस कार्यक्रममा कलेज प्रभारी विमल छेत्रीले स्वागत मन्तव्य राखेका थिए। कार्यक्रमको प्रारम्भमा स्वतन्त्रता सेनानी गागा छिरिङ डुक्पाको तस्बिरअघि दीप प्रज्वलन तथा माल्य अर्पण गरिएको थियो। प्राध्यापक रोयल खातीले स्वतन्त्रता सेनानी गागा छिरिङ डुक्पाको जीवनी अनि भारत स्वतन्त्रता सङ्ग्राममा उहाँको अतुलनीय योगदानबारे विस्तृत रूपमा प्रकाश पारे। विद्यार्थीहरूले कविता वाचन गरेर कार्यक्रमलाई अर्थपूर्ण बनाए। सञ्चालन समितिका उर्गेन शेर्पा अनि अनुप दासले आफ्नो मन्तव्य प्रस्तुत गर्ने क्रममा हाम्रो महान स्रष्टा अनि महान व्यक्तित्वहरूको सम्मान गर्ने परम्परा र संस्कारलाई सदैव जीवन्त राख्नुपर्ने कुरामा जोड दिए। आगामी वर्ष स्वतन्त्रता सेनानी गागा छिरिङ डुक्पाको जन्मजयन्ती अझ भव्य रूपमा पालना गरिने योजना रहेको बताइएको छ।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।